ल मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ नि। यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट छ, कली भान्साघर चट्ट दर्शन गरिसकेपछि काले दाईकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको बाइकुन्थ्रोको अचार, वडाको अचार, सिलौटोको पिसेको टिपो, मुसाको लोको, कुखुराको माछाको तुम्बाको फापरको ढिँडो, हरिराईको साग, सलाद, पापड, आलु भुजिया, मुलाको अचार, आतो तातो खानामा घिउ पनि यहाँ झैँ पारेर खुवाउने।
कतिखेर हो? हो माथि गएर आइसक्यो हो, आउँछु भने।
मेरो बहिनीको के छ विचार? अहिले आउनु, फोटो नि खाना नि यहीँ हुन्छ मेरो बहिनी।
हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब ब्लगमा। आज भने हामी मनोकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब ब्लग।
मम्मीहरूले चाहिँ मलाई अलिक पर नै छोडिदिइसक्नु भएको छ। छोरा छोरा भागेर जा भएन, भेटाएँ मम्मीहरूलाई।
यति बेला हामी गाडी चढिसकेका छौँ। मेरो सानो छोरालाई चाहिँ गाडी चढ्ने बित्तिकै जहिले पनि गाडी लाग्छ।
जस्तै लाग्यो अब त।
यति बेला हामी मनोकामना मन्दिरको गेटमा पुगिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मनोकामना मन्दिरको गेट। त्यसपछि हामीले फुलपाती किन्यौँ र सरासर हामी मन्दिरतर्फ लाग्यौँ।
यता चाहिँ मेरो छोरो भमिट गरेर निराश निराश अवस्थामा छ। अब गाडीमा जाने नजाने के गर्ने?
हिँड्छौ ल। यति बेला हामी हिँड्दैछौँ हिँड्दैछौँ, लाइन बस्न पर्छ होला पक्कै पनि। हामी अब त्यहीँ गएपछि देखाउनेछौँ।
हामी चाहिँ लाइनमा बसिसक्यौँ। लाइन चाहिँ एकदम लामो छ, देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको लाइन। पहिला नि आयो तर याद छैन हैन। यहाँ चाहिँ हाम्रो भाइ मक्ख पर्दै हिँडिरहेछ, लाइन देखेर छक्क परेको ऊ चाहिँ। यो चाहिँ हाम्रो बुहारी हो।
ल च्याट। हजुर हेर्नु न, हजुर कम्पनीबाट यस्तै आएको दाइ। ल यो अहिलेको एकदम लेटेस्ट हो। ल हाम्रो दाइले चाहिँ यो मोबाइल पहिलोचोटि देख्नु भएको रहेछ। ल एट्याच हो, डल्लै छ नि। को चिने जस्तै लाग्यो त मलाई त। कतिखेर आएको तिमी? विदेश थियौ होइन? कहिले आएको त नेपाल? एक महिना चाहिँ भइसक्यो। के अत्तो पत्तो छैन त। आएर बिहा पनि गरिसक्यौ? ए कहाँ नि? पालुङटारमा हो। पालुङटार कता? म नि पालुङटार नजिकै हो त। ठाटीपोखरी कता? ए मेरो मामाहरू पनि त्यहाँ ठाटीपोखरी नजिकै हो। के थरी हो न? ए कता त्यो एउटा चौतारो छ नि ठुलो, त्योभन्दा कता हो? ठ्याक्कै अगाडि हो। ए मेरै भिडियो जस्तो लाग्यो त। ल
उहाँ चाहिँ मेरो श्रीमती। ल म चाहिँ यहाँ लाइनको भिडियो गर्दै गएको छु।
हामी चाहिँ अहिले मनोकामना मन्दिर दर्शनको लागि लाइनमा बसिरहेका छौँ। उहाँहरू चाहिँ लगभग लगभग 2-3 घन्टादेखि लाइनमा हुनुहुन्छ। म चाहिँ यसरी नै यसो चहल पहल दिँदै हिँडिरहेको छु। पनि धेरै लामो धेरै लामो धेरै लामो लाइन देख्न सक्छौँ हामीले। पुरा रिसाध्यै छैन, यति धेरै लामो छ, यति धेरै लामो छ, यति धेरै लामो छ। ल आज हुनुहुन्छ यहाँ दिदी रोइरहनु भएको छ, लाइन धेरै कुर्न पर्यो, लाइन धेरै बस्नु पर्यो भनेर। ए गलत इन्फर्मेसन।
नमस्ते। माथि लाइन है, यी मान्छे हराउँछ नि यहाँ, यत्रो लाइन छ नि, माथि पनि डेफिनेटली लाइन हुने भयो। यस्तो भिडियो देखेर
अनि मास्टर डिग्री जोइन गरे मान्छे हो नि त।
म त थर्ड सेमिस्टर।
भाइ बुहारी,
ओहो हामी भाइ बुहारी,
अनि मेरो ठुलो छोरो, मेरो श्रीमान, मेरो रुन्चे छोरो। डेढ घन्टाको लाइन बसेर चाहिँ अब यति घुमेर यहाँ आइपुग्नु पर्ने छ। 1.5 घन्टा भइसक्यो लाइन बसेको। श्रद्धालु भक्तजन चाहिँ एकछिन विश्राम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पशुपतिको दुईजना मङ्कीहरूलाई चाहिँ आइसक्रिम खान मन लाग्यो अरे होइन। सानो भाइ मिठो छ?
यदि यहाँ तलको लाइन सर्यो भने हामीले देखेको यो माथिको लाइन पनि सर्नेछ। भनेपछि लाइन चाहिँ लगभग मेन गेटमै पुगिसकेको छ भक्तजनहरूको। यदि यो तलको लाइन सर्यो भने हामीले माथि देखिएको लाइन पनि अगाडि बढ्नेछ।
2.25 घन्टाको लाइन बसिसकेपछि हामी चाहिँ यो भवनसम्म आइपुग्न सक्षम भएका छौँ। देख्न सक्नुहुन्छ यहाँको लाइन, पछाडिको लाइन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। भक्तजनहरू चाहिँ लाइनमा बस्दै हुनुहुन्छ। हामी चाहिँ इन्ट्रान्स गेटमा आउन सफल भइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्य। आज शनिबार भएको भएर नि होला एकदमै मजाको रमाइलो छ। मैले 2.5 घन्टा लाइन बसिसकेपछि बल्ल इन्ट्रान्स प्रवेशद्वारमा आउन सफल भएका छौँ। हाम्रो भाइले चाहिँ पुरै जाँचमा आउँछ भनेर पढ्दै हुनुहुन्छ त्यहाँ बोर्डमा लेखेको। यहाँ चाहिँ भोक लागेर सानो मान्छेले चाहिँ यहाँ खाएका खाइछन्। 3 घन्टा लाइन बसिसकेपछि हामी चाहिँ केबल कार चढ्ने पालो आउन लागिसकेको छ। फाइनल्ली केबल कारभित्र प्रवेश भयो। ल जस एउटै ग्रुपमा आउन नि पाइयो, यो पनि ठुलै उपलब्धि।
लामा बुवा दाई दिदी भाउजू सबैलाई भिनाजु सबैलाई सम्झाएका छौँ।
अनि देश तथा विदेशमा हुने।
ल अब पछि साउन्ड म्युट गरेर साउन्ड एड गर्नु। अब त के नै बोल्नु र, कहाँ नै जान्न र। गोर्खा हो घर, घर गोर्खा हो, मन्दिर पनि गोर्खै हो, अरू कहाँ
त चस्मा लाउनुपर्छ, बल्ल राम्रो आउँछ।
यसरी
यता यता ल मेरो
लिएर आउनु पाइँदैन रे।
ड्रिङ्क खानुहुन्छ र?
रोकियो त 12 बज्यो। गा गा
के हो?
मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भाकोला फुलपाती भाकेर मनकामना आयो बन्दीपुर।
अनि गिफ्ट आउँछ, कुर्ता सुरुवाल लाउने मेरो बहिनीको के छ विचार? अहिले आउनु, फोटो नि खाना नि यहीँ हुन्छ। मेरो बहिनी दर्शनपछि आउनु।
ल मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ। यता काले दाइको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साको चट्ट दर्शन गरिसकेपछि काले दाइको आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दौराले बनाएको वैकुण्ठको अरियर वडाको तसिलो
हो
तातो खानामा घिउ पनि यो झैँ बाहिर आउनु काले दाइले दर्शन भएपछि आउनुहोस्, स्पेसल खाना आइकन मिठो खुवाउँछ, यतै लगेर खानु है।
ल एकदम अहिले फेरि भेटौँला है। ल
खाना खाँदै।
भेटी फुल चढाउँछु देवी देउतालाई, संसारमै रोजेको तिमी एउटालाई।
फाइनल्ली यति बेला हामी मन्दिर पुग्न सफल भइसकेका छौँ। तर मन्दिरमा गइसकेपछि पुनः लाइन देख्दा चाहिँ एकदमै अत्यासै लाग्यो। फेरि माथिसम्म लाइन रहेछ, कति माथिसम्म छ भनेर हेर्न गएको त यति धेरै माथि पुग्दासम्म नै अझै लाइन नसकिएपछि अब हामी लाइन बसेर सब भ्याइँदैन घर फर्किन भनेर हामीले चाहिँ मन्दिरको बाहिर बाहिर दर्शन गऱ्यौँ। त्यसपछि हामीले बाहिर बाहिर दर्शन गऱ्यौँ, नरिवल फोर्यौँ, पूजा गऱ्यौँ, परेवालाई आरा हाल्यौँ।
बाहिर पनि धुपाल्न जाऊँ।
त्यसपछि हामीले परेवालाई आरा हाल्यौँ। यो परेवालाई आरा हाल्ने ठाउँ चाहिँ कस्तो मजाले बारेर बनाउनु भएको रहेछ, सफा हुन्छ नि त अन्ततिर। अनि परेवा चाहिँ लट्ठ परेर बसिरहेका थिए, धेरै खाएर होला। अनि यति धेरै भिडभाडमा नि बल खेद्दै हिँड्नुपर्ने चाहिँ मेरै छोराहरूलाई मात्र होला कि है। मन्दिर दर्शन गरेर फर्किसकेपछि हामीले काले दाईकोमा आएर खाना खायौँ। त्यहाँको खाना एकदमै मिठो छ। यदि हजुरहरू पनि मनोकामना मन्दिर दर्शन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँको खाना एकपटक ट्राई गर्नुहोला। त्यसपछि हामी आफ्नो घरतिर प्रस्थान गऱ्यौँ।
मजा आयो, मजा आयो,
घुम्ती घुम्ती
मजा आयो, मजा आयो।
घुम्ती।
उता हेरेर कान्छ, उता हेरेर अगाडि।
जाम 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 जाम।
यदि हजुरहरू मनोकामना मन्दिर दर्शन गर्न जाने सोचमा हुनुहुन्छ भने कृपया सक्दासम्म शनिबारको सेड्युल नपार्नुहोला, एकदमै भिडभाड हुन्छ, भित्र गएर पूजा गर्न नसकिने अवस्था हुन्छ। Thank you for watching, bye bye, keep watching.